हामी त्यहाँ बसेर नास्ता गरेर जाने हो।
चटपट चिलाउनेको ठुटोमा बसेर चटपट खाएको है। हामी पनि केमा कम छ नेपालीमा के
विकास के गरेन,
केही गरेन। अब हाम्रो कृषि सुब्बा बाला त्यहाँ बन्न त्यहाँ होइन, हल्का फुल्का भयो।
अलिअलि गरे तर
तर
तिम्रो चटपट अनि यो चाहिँ मलाई मेरो लागि मोमो। ल ओके, thank you.
को ठाउँमा आइपुगेछ है गाइस। I'm here. सकिन्छ के भयो, थाक्यो? Let's move. चरा आयो होइन, ए चरी के नागो जुरेली आएको छ। ओडर पहिला पहिला बुढापाकाहरू है, अहिले पो मान्छेहरू आधुनिक युग भयो। सहर बजारमा होइन डिस्को बारतिर जान्छ। पहिला पहिला मान्छेहरू होइन यस्तै ओडारमा बसेर रमाइलो गर्ने, गीत गाउने, रोदी बस्ने होइन, नाच्ने, रमाइलो गर्ने गर्थ्यो कि।
यो मौसम यो पहाड स्वर्गभन्दा प्यारो छ। गाइस, you can see कि मेरो पछाडिको ब्याकग्राउन्डको ल्यान्डस्केप अनि तल्लो बेसीसार खुलेको बेसीसार अनि त्योभन्दा पछाडिको जुन ठाउँहरू गाउँहरू छ नि सजिएर रहेको ती गाउँहरू। Guys, really I'm feeling now I'm in the heaven. म स्वर्गमा पुगेको आभास भइराखेको छु। गाइस, हामी चाहिँ तलबाट माथि माथि आएँ होइन, तल बेसीबाट माथि चढेँ। I think we travel around 100, 200, 300 meter हाइमा हामी आइसकेको छौँ।
त्यहाँसम्म अलिकति तल झरेपछि अलिक गर्मी महसुस हुन्छ, यहाँ आएपछि कति फ्रेस हुन्छ है। है यही हो, मजा लागिरहेको छ, मजा लाग्छ तिमीलाई? यही नै हो गाउँले जिन्दगी। यसलाई गाउँ भन्छ, तलको बेसी। बेसीमा हावा चल्दैन, गाउँमा सर्र हावा चल्छ। के रे लमजुङको डाँडैमा हावा सरर भन्ने गीत त सुन्यो होला होइन? यही हो। बुल्डोजिङ कति पुसअप गरौँ? 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6।
म यो मुढो उछाल देखाउँछु है। यो मुढाको वेट छ 200 केजी भन्दा पनि माथि छ है। I'm really Bahubali. जोर से हाई से जोर से हाई से guys, let's see. So happy, it's very happy. Oh, yeah. Yeah, guys, come up, come up, come up, come, go, come up, come up. Yeah. हे मामा कति गरमको रहेछ यार, च्याउ पनि रहेछ तल। Let's go, leave it, छोडिदिउँ। Yep.
So strong यार। यो भने मुढो चाहिँ 100 केजी छ यस्तो के। हे अट्यो, बाई बाई। दुई थोक भने पाएको थोक केही होइन, पाएको थोक है, पाएको थोक है। ए दुई थोक पाएको थोक। राम्रो रोड लिएर आएछ यहाँसम्म पनि। कहाँसम्म पुगेछ रोड?
यो अब
यहाँबाट? ए घलेमा हुँदै गयो है। यता पनि जान्छ नि त, फेरि जाने हो।
सर्टकट बाटो जिपहरू
ए सर्टकट चाहिँ यो चाहिँ यता खुल्ला भएर जान्छ है। विकास के गरेन,
केही गरेन। अब हाम्रो कृषि सुब्बा बाला त्यहाँ बन्न त्यहाँ होइन, हल्का फुल्का भयो, तर हजुरको चाहिँ के अरे त्यो हाम्रो शीतल सहरको चाहिँ एयरपोर्ट चाहिँ के अरे चालु गराउनु
अलिअलि गरे तर हजुर। त्यो चालु त गर्यो तर त्यत्तिकै छोडिदियो।
अनि छोड्यो त होइन। अहिले सुब्बा पाला अहिले के त मेन पावर अहिले आएको छ, कहिले हुन्छ लमजुङमा भेटिनु
तर चाहिँ
गर्न कति हो
भएन। तर चाहिँ यतिको अहिले चाहिँ यहाँको जनप्रतिनिधिले यतिसम्म पुरा गर्दा अलिक होइन। अब अहिले
यो हजुरको बौद्धिक व्यवस्था आयो नि। अब पहिला थिएन, पहिला चाहिँ थिँदै थिएन, बत्ती थिएन, पानी थिएन,
पहिला थिएन अलिकति। तर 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 एउटा कुरा भन्ने भने यहाँ जति तर यस्तो हेर्ने हो भने यहाँ चाहिँ हाम्रो नेपाल बज्यो भन्दा पनि विदेशी केटाहरू धेरै छ।
छ भएअनुसारको अझ काम भएन कि।
त्यो हेरेर यहाँ कति भएन, त्यो चाहिँ मान्छे अलिकति धेरै भएन।
किन भन्दाखेरि अब यो बजेट ल्याएर काम गरे पनि हाम्रो यहाँको मान्छे अबुझ भएर चाहिँ गल्ती काम गरिरहेको कि।
बस बस कति बजेट फ्रिज भएर आएको
एक नम्बर हाम्रो यहाँको प्रतिनिधि चाहिँ इन्जिनियर, सबभन्दा खतम इन्जिनियर,
खत्तम एकदम एकदम काम भनेको सबसे कम सल गरेर एकदम एकदम।
काम चाहिँ जहाँसुकै पेसाको इन्जिनियर छ
अलिकति अहिले पनि हाम्रो उसमा चाहिँ अलिकति स्ट्रङ चाहिँ भनौँ, अलिकति भनौँ न अलिक गर्ने खालको छैन कि।
हाम्रो। किन भन्दाखेरि जुन हाम्रो चाहिँ पुर्खा छ त्यही पारामा छ।
त्यही
एक्चुली भन्यो भने अहिलेको जनताहरू पनि अलिकति फ्रस्ट्रेट नै छ होइन। फ्रस्ट्रेट हुनु पनि अब आफ्नो खुट्टामा आफूले बन्चरो हान्यो भन्ने चाहिँ होइन, किनकि हामीले आफूले चुनेर पठाएको त्यो प्रतिनिधिहरू हो होइन। मैले यो कुरा किन गर्दैछु भन्दाखेरि यो हरित सडक भनेको यो होइन, सायद लमजुङमा सायद होइन सदरमुकाम पछाडि गाउँमा पस्ने रोड भनेको यही हरित सडक हुनुपर्छ लमजुङको चाहिँ होइन। यसले चाहिँ अनेक लमजुङको सबै ठाउँहरू सायद जोडेको हुनुपर्छ। भुजुङसम्म कहाँसम्म पुगेछ भन्थ्यो, दुई थोक हुँदै होइन, पाखोथोक बेसा पाखोथोक हुँदै होइन, त्यही हो। किनकि यो रोड बन्नको लागि धेरै टाइम लाग्यो होइन, किनकि यो पनि बनेको धेरै भएन, अलि भर्खर भर्खर बने जस्तै कम्प्लिट भएको अवस्थामा देखिन्छ होइन। किनकि यो सडक रोड खन्नको लागि होइन, यसको के भन्छ योजना चाहिँ धेरै पुरानो हो। अहिले चाहिँ यतिको अवस्थामा यो रोड पुगिसकेको छ है। त्यही कुरा मा हामी आज चाहिँ केही वाद विवाद भयो होइन। ओके गाइस, त्यही भन्न चाहन्छु होइन, राम्रो जनप्रतिनिधिहरूलाई हामी सिलेक्सन गरौँ होइन, करप्टेडलाई अलिकति होइन साइडमा राखौँ है, त्यही भन्न चाहन्छु। ल हवस् त है, यतिसम्म हामी कुराकानी गरेँ। उहाँहरू पनि यहाँबाट तल जाने तरकारमा हुनुहुन्छ होइन। बाई गाइस, तपाईँले देख्नुहुन्छ नि होइन, यति राम्रो त्यो पछाडि त्यो बिल्डिङ अनि अलिकति लामो बिल्डिङ होइन, लामो आखरको बिल्डिङ है। यो चाहिँ जनविकास उपल्लो जनविकास उच्च मावि भनिन्छ होइन। पहिला चाहिँ यहाँ चाहिँ 10 कक्षासम्म पढाइ हुन्थ्यो, अहिले चाहिँ प्लस टू लेभलको पढाइ हुने गर्दछ। लमजुङको धेरै के भन्छ राम्रो स्कुलहरूमध्ये पनि यो जनविकास राम्रो के भन्छ अरे उसमा नै पर्छ, श्रेणीमै पर्छ होइन। हर वर्ष मान्छेहरू चाहिँ विद्यार्थीहरू यसबाट राम्रो रिजल्ट पाएर पनि पास हुने गर्दछ एसएलसीमा होइन। अहिलेको अवस्थामा अब खोइ सायद यो निजी स्कुलहरूको कारणले गर्दा होला हरेक सरकारी स्कुलहरू अलिकति भनौँ न त्यसको विद्यार्थीको छाप अलिकति घटेको अवस्थामा देखिन्छ है। त्यही हो, पढाइहरू भनेको सायद होइन, अब नेपालको पढाइको सिस्टम त्यही हो सबैको हो किन, अलिकति हामीले अघि प्राविधिक खालको शिक्षाहरू हामीले भित्राउन सकिरहेको छैन। यो त नेपालको शिक्षा प्रणाली नै त्यस्तै छ, सायद त्यो के भन्छ अरे त्यो प्राइभेट सेक्टरमा होस् चाहे गभर्मेन्ट सेक्टरमा होस् होइन, कसै नेपालमा चाहिँ एजुकेसनको राम्रो प्रविधि चाहिँ भित्राउन सकिरहेको छैन। पछि पछि आउँछ होला, जेसुकै जे काम गर्नु टाइम लाग्छ है। ओके गाइस, आजको हामी चाहिँ यो बाटो हुँदै हामी चाहिँ यस्तो रेस्टुरेन्टमा जाँदैछु है। अनि त्यो रेस्टुरेन्ट
बन्द छ यो स्कुल सञ्चालन छैन। अब छुट्टी हो, छुट्टी त होइन नि है। बास्केटबल कोर्ट हो कि हो?
पप्पी आइज, पप्पी यहाँ घुम्दो रहेछ।
गुम्बाको दर्शन गर्न आएको होला सायद। हामी चाहिँ फाइनली गुम्बाको परिसरभित्र आइसके होइन। यो चाहिँ बेसी सहरको चेयरमा चण्डी डाँडा भनिन्छ यसलाई होइन, यसमा अवस्थित रहेको छ होइन। तपाईँ जान सक्नुहुन्छ, तल मनेहरू छ होइन, अनि ठुलो ठुलो त्यो बजाउने त्यो ढ्याङ्ग्रोहरू छ होइन। लामाहरू पढ्ने गर्नुहुन्छ यतातिर यो गुम्बाभित्र। अहिले चाहिँ पहिले यहीँ बस्नुहुन्थ्यो, अहिले चाहिँ लामा गुरुहरू चाहिँ यहाँ बस्नुहुन्न रहेछ क्या हो। कहिले कहिले मात्र पूजा गर्न आउनु हुँदो रहेछ है। रमाइलो छ ठाउँ।
यता आऊ, कहाँ जाने हामी? कहाँ जाला? ओम मने पेमे ओम मने पेमे ओम। अरे बाइक त खतरा लागेछ त भाइ। यो मन्दिरमा भगवान छ?
मन्दिर बिना भगवान बिना।
खै मैले देखाएन त नि। अनि भगवानको नाम किन देखेको त नि हामीले? यो हाम्रो लमजुङको पानी चाहिँ अमृत भन्दा पनि मिठो छ है।
त्यही भएर हाम्रो बिमा कुमारी दुराले गाउनुभएको छ नि, हाम्रै जस्तै त्यो गाउँको पानी दिन रात
अलि
झलझलको आइरहने आइलागि।
बट यस यस राम्रोसँग चलाऊ। खनियाको घाँस हाम्रो गाउँघरमा चाहिँ यसलाई चाहिँ एकदम गाई बस्तुलाई दियो भने दुध दिन्छ भन्ने होइन, ऊ पनि छ, राम्रो दुध पनि आउँछ यसले। यसमा चाहिँ विशेष गरी चाहिँ यो खिरहरू, रोटीहरू होइन, यता साइडमा आउँदा। अनि त्यसपछि गाउँघरमा चाहिँ पहिला पहिला भोज भत्रै हुँदाखेरि होइन, मान्छेहरूले चाहिँ थालमा होइन कि यसमा खान्थ्यो कि। अझै पनि यसको महत्त्व धेरै छ होइन। हामीले थालमा खानुभन्दा पनि यस्तो पातमा चाहिँ खाना खायो भने एकदम बेग्लै मजा हुन्छ। विशेष गरी पहिला पहिला हामीले पनि गाउँघरमा चाहिँ होइन यसमा खान्थ्यो कि खनियाको। अनि विशेष गरी बिगुती भन्छ नि होइन, भैँसी ब्याएपछि त्यो बिगुती आउँछ नि, त्यो चाहिँ यहाँ पातमा बसेर पातमा राखेर खाँदा यसलाई किम्बु भन्छ है। कति राम्रो किम्बुको पात रहेछ त। यहाँ पनि छ, थाहा छ यहाँ के छ? पिपलको रुखमाथि टेबल जहाँ चाहिँ नास्ता गर्न सकिन्छ। यही हो रेस्टुरेन्ट है। अहिले त के सुकिसकेको होला नि त नि, यहाँ लागेको छैन अहिले।
शिवजीको मूर्ति हो कि त्यो?
त्यो शिवजीको मूर्ति हो रुखमाथि है।
हो हो।
शिवजी एकछिन पखाइ, यहाँ गाडी आइरहेको छ। हामी त्यहाँ बसेर नास्ता गरेर जाने हो। तिमीले केही खाने मन छ? शिवजीको त्यहाँ दर्शन गर न।
गरिसक्यो होला।
2 स्टार। के खान जाने हो? हामी यस्तो रेस्टुरेन्टमा आएको छौँ है। यहाँ चाहिँ कति राम्रो बत्ती बलेको छ है। यहाँ नास्ता गरेर खाने यो चिलाउनेको रुख होइन। हाम्रो नेपाल चाहिँ धेरै विकसित छ, हाम्रो नेपालीहरू पनि धेरै बुद्धिमान छ। नेपालीले चान्स पायो भने गर्छ भनेको यही हो कि है। अरूले जेसुकै गरोस्, हामीले कुनै मतलब छैन, चाहे मङ्गल ग्रहमा घर बनाओस्, चाहे चन्द्रमा घर बनाओस् होइन, तर हाम्रो नेपालीहरूले चाहिँ बनाउँछ कि रुखमै घर। जाउँ हामी यहाँ बसेर के खाऊँ?
भन्नु नि त पहिला उता के मगाउनु मगाउनु।
हामी यहाँ एकछिन जाउँ भन्न है, जाऊँ न।
के खानु? के खानु?
बहिनीलाई सोधौँ न के के छ भनेर।
जानु जानु सोधेर आउनु पऱ्यो नि।
केही नास्ता गरौँ न, जाउँ गएर आएर टिकटक बनाऊँ। एकछिन म आऊ न,
तपाईँलाई के के छ सोध्नु त दाइलाई, केही खाएर जानु चिसो एक गिलास भए पनि।
एकछिन बाउ जान मिल्छ नि होइन? खुला भएपछि तिमी मागेर आऊ होइन, म चाहिँ यहाँ चढेर के के गरेर लिएर आउन। हामी रेस्टुरेन्टभित्र छिरिसक्यो है। वाउ, तिमी चढ्न सक्छ? केही लिएर आउँछौ? आएर चिसो मोमो के छ गाइस? यहाँ चाहिँ बसेर आहो यार, हामीले चाहिँ पहिला गोठाला जाँदाखेरि त्यसलाई एकछिन पहुँच गर्न या
रेस्टुरेन्टमा के के पाइन्छ हामी आज सेकेन्ड मेनु हामी हेर्दैछौँ होइन। रेस्टुरेन्ट सानो रहेछ तैपनि होइन, ड्रिङ्क्सहरू अनि चिप्सहरू अनि तपाईँलाई चाहिने सबै कुराहरू सायद यहाँ एभाइलेबल छ होला। हामीले अहिले अर्डर गर्न गइरहेको छौँ मोमोज, चाउमिन छैन मोमोज होइन, मोमोज खाने विचार गरेँ। अनि त्यसपछि चटपट पनि हामीले अफर गरेँ होइन, किनकि हामीले यहाँ चाहिँ खाने भन्नाले पनि अलिकति नयाँ एक्सपिरियन्सको लागि मात्रै गर्न खोजेको हो होइन। त्यसपछि यहाँ देख्नुहुन्छ ठ्याक्कै एक्ज्याक्टली रोडको छेउमा रहेछ होइन, अनि राम्रो छ वातावरण चाहिँ होइन, अरू भन्दा सानो एकदम क्वाइट इन्भाइरोमेन्ट छ होइन। अनि
हामी कति इन्टेलिजेन्ट, हामी कति बुद्धिमान छ भन्ने कुरा कसो के थाहा। नेपालीहरू धेरै के भन्छ बुद्धिमान छौँ, किनकि हामीले नै हो बाँदरलाई के भन्छ रुख चढ्न सिकाएको है। रुख त हाल्नु रहेछ है, अस्ति भैँसो लाउँदाखेरि धेरै हालिहाल्यो चाहिँ। को को चरा बास पनि बस्यो होला है। आओ यो चाहिँ कति बलियो छ थाहा छैन यार है। ल कति मजा लाग्छ। यो रेस्टुरेन्टको नाम के हो?
त्यस भएर
यस्तो यहाँ चाहिँ हामी पहिला पनि आएको थियो है। अनि पहिला चाहिँ हामी वाकिङ गर्ने आउने बेलामा चाहिँ हामी यहाँ एकछिन बस्यो, आनन्द लाग्यो अनि बस्यो। मलाई पनि अचम्म लाग्यो कि किनकि हामी पहिला पहिला गोठाला जाँदाखेरि होइन रुखको टुप्पामा बसेर चाहिँ हामी गीत गाउँथ्यौँ होइन। अनि बाख्रा चराउँदा गोरु चराउँदाखेरि होइन बसेर रुखको टुप्पामा बसेर गीत गाउँथ्यो, मजा गर्थ्यो। अनि रुखबाट तल तल गर्थ्यो कि। अझै अहिले मान्छेले हेर्न हाम्रो नेपालमा यस्तो रुखको टपमा टेबल राखेर मान्छे नास्ता गर्ने रेस्टुरेन्ट बनाइसकेको छ। हामी पनि के काम छ है। कस्तो लागिरहेछ आज? मजा? तल हेऱ्यो भने बेसर होइन, हामी बेसरका सिरानमा छौँ है। लाइटहरू बलिसकेछ यहाँ, आनन्द लाग्छ फिल है। लाइट चाहिँ यहाँ करेन्ट आउँदैन होला है,
आउँदैन।
तर चाहिँ यो अलिकति रिस्क नै हजुर, रिस्की नै छ जस्तो लाग्यो। बहुत स्ट्रङ छ है जस्तो लाग्छ, तर पनि कति खोइ यो रुखको क्यापेसिटी कति, क्यापेसिटी कस्तो छ थाहा छैन, तर पनि मजा लागिरहेको छ। यता होटल देखाउ त, रेस्टुरेन्ट।
फेन्टा ल्याउनु भएन?
स्प्राइट भन्नुभएको स्प्राइट उ त्यही छ मेरो चटपट।
ए स्प्रेड, ओके ल। तिम्रो चटपट अनि यो चाहिँ मलाई मेरो लागि मोमो। ल ओके, thank you. बहिनीले हामीले चाहिँ अहिले नास्ता सर्भिस गरेर गइसक्नु भएको छ। हामी चाहिँ अहिले कहाँ छ? चिलाउनेको ठुटोमा, चिलाउनेको बोर्डमा छौँ है। कस्तो लागिरहेछ? तिमी चाहिँ चटपट खाने, म चाहिँ के खान त नि?
मोमो त अगाडि
गाइज, यो चाहिँ हामी चिलाउनेको रुख हो है। चिलाउनेको रुखमा अहिले चाहिँ हामी यहाँ चाहिँ नास्ता गर्न बसेको छौँ है। यही नै हो। यहाँ चाहिँ यस्तरी आउनुपर्छ है। त्यहाँबाट आएपछि है, यहाँबाट औ तल झर्छु म है। यहाँ तल झरेपछि यहाँ यस्तरी आउनु पर्दो रहेछ यहाँबाट। अनि के हो त्यो? स्प्राइट, स्प्राइट हो र? चटपट चटपट चिलाउनेको ठुटोमा बसेर चटपट खाएको है। हामी पनि केमा कम छ नेपालीमा, के नेपालीहरू केमा कम छ है। रेस्टुरेन्ट यहाँ रहेको छ है। यहाँ चाहिँ दुईवटा स्टार 2 स्टारको रेस्टुरेन्ट रहेछ है। म तल रेस्टुरेन्ट रहेको छ। यहाँ चाहिँ शिवजीको मन्दिर होइन, शिवजीको मन्दिर यहाँ बनाएको रहेछ राम्रो है। यो शिवजीको मन्दिर यो पनि पिपलको रुखमा रहेको छ होइन। अनि हामी पनि खाजा खाने ठाउँ भनेको यो चिलाउनेको रुख यस्तरी बनाएको रहेछ है। कस्तो लागिरहेछ त नि तिमी? यहाँ यस्तो भर्याङ रहेछ है। तिमी खाइसक्यो होइन चिलाउनेको रुखमा? ल म पनि अब खाना गएँ है गाइस। वा, एउटा गीत गाइदियो नि त नि। एउटा गीत गाउन यार। ल तिमीले खाइसक्यो, एकछिन नखाउ न हो भनेको।
आउनु खानु।
एकछिन खान यस्तो के,
ओस्टिन्छ कि यो खाना, यो ओस्टिन खान सकिन्न।
एकछिन खान।
अनि चटपट।
यसलाई के भन्छ?
क्यामेरा अफ, क्यामेरा अफ गर्नु कि।
मोमो हो? यस्तो हो चटपट with me Anjali, miss Anjali. Okay okay guys, finally हाम्रो चाहिँ मोमो आइसक्यो है। यो चाहिँ रुखको फेदमा बसेर हामी मोमो खाँदैछौँ। कस्तो छ मोमो तिम्रो?
मेरो चटपट एकदम मिठो छ।
गज्जक। मैले ट्राई गरेँ है। मोमो आधा प्लेट भनेको त एक प्लेट हालेछ यार। मोमो
सेल्फी हान्नु त उताबाट, सेल्फी हान्नु उताबाट। दुईजना यसरी लिएको सेल्फी।
यसो पऱ्यो।
सेल्फी हान्नु क्या, यहाँ ननिकाल्नु, यो पुरै कपडा खुम्चेको जस्तो देख्छ।
कस्तो मजा आइरहेको छ। जिब्रो जिब्रो निकाल्न। वाह है। मोमो सकिने बेला भइसकेछ, तर अलिकति मोमो चाहिँ मलाई धेरै भयो यार। तिमी खाऊ त। चिसो चिसो भएछ यार।
अनि अघि नै ल्याइदिएको
यहाँबाट लड्यो भने त तल एक चाहिँ भिरको टुप्पोमा पुग्छ है, चरामा पुग्छ। खै बरु त्यो खाम त।
मोमो नि बजारको भन्दा टेस्ट छ, बजारतिरको भन्दा टेस्टी छ क्या।
मोमो तिम्रो चटपट कस्तो छ? नम्बर 1 मिठो छ गाइस। यो चाहिँ चिलाउनेको टुप्पामा रेस्टुरेन्ट।
चिलाउनेको टुटोको टुप्पामा रेस्टुरेन्ट हौ। हजुर हामीले सकिन लागिसक्यो है, अँध्यारो भइसकेको छ। हामी त्यहाँ घुम्दा घुम्दा आयो होइन। गाइस फाइनली हामीले सक्यो है। नास्ता सास्ता गरिसक्यो अब होइन, हामीले ब्रेकफास्ट गरिसकेँ, नास्ता गरिसकेँ। अब हामी बिस्तारै लाग्छ है। अब यहाँबाट चिलाउनेको ठुटोबाट हामी तल ओर्लिँदैछौँ होइन। ल जाउँ। मिठो ठिकै छ है, मिठो रहेछ है। ल हामीले यहाँ छोड्यो अनि यहाँ तल चाहिँ बेसर छ है, बेसरको यस्तो तल भ्यू देख्छ। बिस्तारै जम्मै लड्ला है फेरि, कस्तो हल्लिँदो रहेछ यो रुख चाहिँ यार। बिस्तारै स्लोली स्लोली है, माइन्ड your step. कतै फेरि तलभित्र खुट्टा।
खै कति भयो?
औ 3 स्टार हामीले छोडिसक्यो रेस्टुरेन्टलाई। Let's go. How much you pay? Huh? What?